ठुलो कुरा गर्ने, यहाँ चुप्प लाग्नुहोस् तपाईँ चुप लागेर बस्नुहोस् सबैदेखि।
केही काटे छैन, मेरो केही चिला छैन, झाड चिला छ।
दम छ, हावा कुरा नगर्नुहोस्। यो सहकारी ठगलाई बचाएकोमा सहकारी ठगलाई जेल खोज्नुपर्ने मान्छेलाई धरोटीमा छोड्न मिल्छ?
सुन्नुहोस् त,
रवि लामिछाने कसरी चाहिँ चैनले बस्दा रहेछन्, युवराज सफलले गरी खान दिन्न। को तपाईँ हो? को तपाईँ हो? हँ? को हो तपाईँ?
तपाईँले संयमित हुनुहोस् है, तपाईँ संयमित हुनुहोस् है।
को हो तपाईँ त? हँ? को हो तपाईँ?
तपाईँलाई यहीँबाट प्रहरी बोलाएर नपरोस्।
बोलाउनुहोस् त, को हो तपाईँहरू? यस्ता वाहियात कुरा नगर्नुहोस्।
बस्नुहोस्, बस्नुहोस्, अहिले प्रहरी बोलाउनु नपरोस्।
तपाईँ बोलाउनुहोस् त लु, को मै फोन गरौँ, सयमा फोन गरौँ म।
बस्नुहोस्, बस्नुहोस्, दादागिरी नदेखाउनुहोस्, बस्नुहोस्।
दिमाग खराब गर्ने तपाईँहरू।
तपाईँ होइन, त्यो फर्जी निस्क्यो निस्केन?
त्यो अदालतमा गएर सोध्नुहोस् न, हो को फर्जी? 800, ए 800 कसरी फर्जी?
1 करोडको सिग्नेचर गरेको फर्जी देख्नु भयो कि भएन?
800 कसरी भयो?
कसरी भएन?
800 सुन्नु कसरी भयो?
चेक काटेको विषय त रवि लामिछाने स्वीकारेको छ त बाबा।
कसले स्वीकारो?
रवि लामिछाने स्वीकारेको चेक काटेको विषय,
814वटा चेक काटा के हो? हँ? ठुलो कुरा गर्ने, यहाँ सुन्नु, अदालतले के भन्यो भने रवि लामिछानेको खाताबाट सहकारी पैसा गएको हो, यहाँबाट कारोबार भएको देखिएन, मलाई थाहा छैन, रवि लामिछाने भने म होइन भने होइन।
चेक काटे भनेको छ त रवि लामिछानेले। सहकारीबाट ऋण लिएपछि त्यो ऋण फिर्ता तपाईँहरूले 1 करोड एक
त्यहाँभित्रको योजना भनेको साधारण तारिकको छुट्याउने प्लान बनाएको थिएँ। हामीले सहकारी पीडितका तर्फबाट चाहिँ धुरन्धर वरिष्ठ अधिवक्ताहरू लगेर उफारेपछि बहस गरेपछि अहिले धरौटीको प्रक्रियामा आएको। तपाईँको चाहिँ के भएको? करङ मस्काउनुपर्छ तपाईँको।
मेरो केही चिला छैन, मेरो केही चिला छैन।
चुप्प लाग्नुहोस् तपाईँ चुप लागेर बस्नुहोस् सबैदेखि। तपाईँको मुख चिलाएको छ भने सिलाइदिन्छु म।
तपाईँ अब यसो ठेगान
यहाँ लिएर आउनु न त, एक एक भिडसम्म ल्याउने हो।
तपाईँको ढाड चिला छ।
दम छ, हावा कुरा नगर्नुहोस्।